नमस्कार, केटिएम खबर डट कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म विपुल शिक्षा निकेतनको यो प्राङ्गणमा आएको छु, जुन गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 मा अवस्थित रहेको छ र जसले आज आफ्ना एसईई उत्तीर्ण विद्यार्थीहरूको सम्मान तथा विदाई कार्यक्रम गरिरहेको छ। यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ र सँगै अभिभावक सम्मान पनि आज रहेको छ। र यस कार्यक्रमको बारेमा अझ प्रकाश पार्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ विपुल शिक्षा निकेतनका फाउन्डर प्रिन्सिपल मोहन अधिकारी सर। अब म उहाँसँग कुराकानी गर्छु। सरलाई स्वागत छ।
धन्यवाद श्याम सर।
अब आजको कार्यक्रमकै बारेमा केन्द्रित रहेर कुराकानी गरौँ सर। कसरी सम्मान गर्दै हुनुहुन्छ, को को आउनु भएको छ, समग्र कार्यक्रममै सर पनि केन्द्रित हुनुहुन्छ सर।
हजुर, यो कार्यक्रम श्यामजी वास्तवमै यो परम्पराको निरन्तरता हो। यो कार्यक्रम प्रत्येक स्कुलले वर्षैपछि यो एसएलसी परीक्षा, अहिले त एसईई भनिन्छ, यो गर्ने कार्यक्रम हो र यसलाई पनि हामीले पनि निरन्तरता दिएका छौँ। र यो कार्यक्रममा हाम्रो यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रेणु शर्माज्यू, त्यसै गरी भेनस पब्लिक स्कुलका सभापति, विद्यालय व्यवस्थापन समितिका सभापति पेमा छिरी शेर्पाज्यू, त्यसै गरी हाम्रा अभिभावक र एसएससी पास आउट विद्यार्थीहरू लगायत विभिन्न स्कुल कलेजका प्रिन्सिपल, डाइरेक्टरहरू आउनुभएको छ यो कार्यक्रममा।
अब सरले जोडिहाल्नुभयो एउटा परम्पराको निरन्तरता भनेर, के छ सर यो सम्मान किन र के का लागि विद्यार्थीहरूको लागि खास गरी सर?
यो सम्मान वास्तवमा भन्दाखेरि हामीले 13 वर्षदेखि पढाएका विद्यार्थी, वास्तवमा पनि यी विद्यार्थीहरू चाहिँ भोलिका कर्णधार बनुन्, उनीहरूलाई हामीले गरेको सम्मान, हामीले दिएको शुभ आशीर्वादले भविष्यमा काम गरोस्, योभन्दा अझ राम्रो उनीहरूलाई सफलता मिलोस् भविष्यमा भनेर एउटा हामीले त्यो इन्करेजमेन्टका लागि राखेको प्रोग्राम हो।
वास्तवमा विद्यार्थीहरू अब स्कुल लेभल पार गर्दै कलेज लेभलमा हामीले प्रवेश गऱ्यौँ भनेर उहाँहरूको एउटा मेन्टालिटी बनिसक्यो सम्भवतः। वास्तवमा त्यो क्षणमा अथवा सर लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध पनि हुनुहुन्छ, अब एसईई उत्तीर्ण पश्चात कस्ता कलेज छान्ने अथवा भोलिका दिनहरूमा उहाँहरूले यसो गर्दा सही हुन्छ भन्ने खालका त्यस्ता टिप्सहरू बाँडौँ न सर।
अवश्य पनि श्यामजी, कलेज यो काठमाडौँमा जस्ता पनि कलेजहरू छन् र विद्यार्थीलाई कलेज छान्दाखेरि सर्वप्रथम म के भन्छु भने आफ्नो क्षमता, आफ्नो अभिभावकको क्षमतालाई भ्याउने खालको कलेज छान्नुहोस्। ठुलो बिल्डिङ भएका छोटा छोटा कपडा लाउने र चाहिँ त्यहाँनिर तडक भडक देखाउने खालको कलेजभन्दा एउटा सिम्पल कलेज छान्नुहोस्। कलेज भनेको एउटा जस्तो सुकै होस्, सानो होस् या ठुलो होस्, त्यो भनेको ज्ञानको समुद्र हो। त्यो ज्ञानको समुद्रमा तपाईँ चाहिँ एउटा कचौरा लिएर जानुहुन्छ, कचौरा जत्रो दिमाग लिएर जानुहुन्छ भने तपाईँले त्यही कचौरा जति ज्ञान मात्रै पाउनुहुन्छ। यदि तपाईँले आफूलाई एउटा खुल्ला राखेर एउटा ज्ञान मात्रै लिन्छु म भनेर जानुहुन्छ भने तपाईँले त्यहाँबाट अनलिमिटेड नलेजहरू जस्तो सुकै कलेजबाट पनि पाउन सक्नुहुन्छ भन्ने सन्देश चाहिँ म विद्यार्थीलाई दिन चाहन्छु।
सम्भवतः विद्यार्थीहरूको विदाई गरिसक्नु भयो सर, कार्यक्रम त चलिरहेको छ, यद्यपि यो क्षण कस्तो हुँदो रहेछ सर?
अब यो क्षण भनेको अलिकति कता कता दुखेर चाहिँ आउँदो रहेछ। हामीले 13 वर्षदेखि पढाएका विद्यार्थीहरूलाई अब विदाई गर्नुपर्दा कता कता नमिठो लाग्ने, तर अर्को खुसीको कुरा के छ भने उहाँहरू अब आफ्नो हायर स्टडिजको लागि जाँदै हुनुहुन्छ, आफ्नो जीवनको सही सङ्घर्ष गर्ने बेलामा त्यो स्टेजमा उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। त्यसैले गर्दा त्यो हिसाबले हेर्दा अलिकति एउटा खुसीको क्षण, यो चाहिँ एउटा मिक्स इमोसन,
मिश्रित छ।
मिश्रित चाहिँ जस्तो खुसी र त्यहाँनिर दुःख दुइटै कुरा जोडिएर आएको छ।
अब के योजनाहरू चाहिँ के के बुन्दै हुनुहुन्छ सर?
अब यो योजना भनेको हामी यस विद्यालयमा एउटा पुरानो म्यानेजमेन्ट सँगसँगै हामी नयाँ म्यानेजमेन्टको रूपमा पनि आएका छौँ र यो विद्यालयमा एज अ प्रिन्सिपल मेरो प्रमुख लक्ष्य भनेको चाहिँ यो विद्यार्थीमा भौतिक र यहाँको शैक्षिक सुधार गर्दै यो विद्यालयलाई यस क्षेत्रको नमुना विद्यालय बनाउनु नै मेरो पहिलो र अन्तिम उद्देश्य हुनेछ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
Thank you very much Shyam sir.
Vipul शिक्षा निकेतनको यो प्राङ्गणमा हामी रहिरहेका छौँ र कुराकानीको क्रमलाई यहाँहरूसँग जोडिरहेको छु र यति बेला मेरो साथमा हुनुहुन्छ सोही स्कुलकी चेयरम्यान रेणु शर्मा। अब म उहाँसँग जोड्छु। म्यामलाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
अब एसईई उत्तीर्ण विद्यार्थीहरूको सम्मान तथा विदाई कार्यक्रम लगभग सकिएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ म्याम?
हामीलाई खुसी लागेको छ। हामी यो एउटा नन भाइलेन्स, एउटा स्नेहपूर्ण र प्र्याक्टिकल शिक्षा दिएर अगाडि बढाउने हाम्रो उद्देश्यमा हाम्रा सबै विद्यार्थीहरूले राम्रो सँग उत्तीर्ण गर्नुभएको छ र यसमा साह्रै खुसी लागेको छ।
अब विदाईसँगै अलिकति समीक्षात्मक कुराकानी पनि गरौँ म्याम। विद्यार्थीहरूले वास्तवमा पढाइ पाठ्यक्रमको अलावा के पाए?
वास्तवमा हामीले के सिकायौँ भने हामी ठुलो मान्छे होइन, असल मान्छे बन्न सकुन् भन्ने हाम्रो कामना छ र त्यही हामीले गरेका छौँ। त्यो देख्न त बाँकी नै छ। हेर्नुहोस्, मान्छेले यी हाम्रा दुई हात प्रयोग गरेर हजारौँलाई एकैचोटि पिट्न सक्दैनन् नि, तर हाम्रा दुई हात जोडेर हजारौँ मान्छेहरूका लागि मन जित्न सक्छन् नि। यही पाठ सिकाउन हामीले पहल गरेका छौँ। परिणाम त देख्न बाँकी छ। अहिलेसम्म हामी खुसी नै छौँ, हाम्रो इच्छा अनुसारै अगाडि भइरहेकै छ।
अब नतिजासँगै विदाई कार्यक्रम सम्पन्न भएको छ र अब भोलिका दिनहरूमा कलेज उहाँहरूले विशेषतः छान्दाखेरि, विषय छान्दाखेरि के के कुराहरूमा ख्याल गर्यो भने चाहिँ भोलिका दिनहरू उहाँहरू सफल भएको अनुभूत हुन्छन् म्याम?
हामीले पहिल्यैदेखि यो भन्ने गरेका छौँ कि उहाँहरूलाई आफूलाई सबैभन्दा इन्ट्रेस्ट लागेको त्यो पढाइमा कर होइन रहरले पढ्न सकुन् भन्ने हाम्रो सधैँ भन्छौँ। उहाँहरूले फरक फरक छान्नुहुन्छ, किनभने सबैको इच्छा एउटै हुँदैन। जेमा भए पनि उत्तिकै महत्त्व छ। हामीलाई लाग्छ असल मान्छे बनुन्। मैले पहिले भनिसकेँ, एउटा डक्टरको जतिको महत्त्वपूर्ण भूमिका छ, एउटा किसानको त्योभन्दा कम महत्त्व छैन। एउटा मानसिक रोगीहरूका लागि उपचार गर्ने मानसिक डक्टरको जतिको महत्त्व छ, एउटा असल काउन्सिलरको, समन्वयकर्ताको त्यत्तिकै महत्त्व छ। त्यसैले पढाइ तपाईँहरू रहरले रोज्नुहोस्, करले होइन, त्यही भन्ने गर्छौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ म्याम?
तपाईँहरूलाई धेरै धन्यवाद। यसरी विपुल शिक्षाको र हाम्रा विद्यार्थीका बच्चाको, अभिभावकको, शिक्षकको भावनालाई जुन तपाईँहरूले प्रस्तुत गरिदिनु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु।
हस् म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद दिन्छौँ।
धन्यवाद सर।
विपुल शिक्षा निकेतनले आफ्ना एसईई उत्तीर्ण विद्यार्थीहरूको विदाई कार्यक्रम सम्भवतः सकिँदैछ र यहाँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ विपुल निकेतनबाट एसईई उत्तीर्ण विद्यार्थीहरू र यति बेला जसमध्येको प्रतिनिधित्व आवाजलाई मैले राख्दैछु र यति बेला मेरो साथमा हुनुहुन्छ एसईई उत्तीर्ण छात्र मनोज बस्नेत। अब म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो महसुस गर्दै हुनुहुन्छ?
आज धेरै नै खुसी लागिरहेछ। हामी अब यसरी एसएलसी दिएर सबैजना पास आउट भएको छ। हाम्रो सबै साथीहरू यहाँ छन्, धेरै खुसी लाग्यो।
जसमध्येको प्रतिनिधित्व आवाज यहाँको छ, यहाँसँग कुराकानी गरिरहेको छु। वास्तवमा विपुल शिक्षा निकेतनमा बिताएका क्षणहरू कस्तो रह्यो समग्रतामा?
भन्नुपर्दाखेरि हामीले धेरै रमाइला पलहरू यहाँ स्कुलमा बिताएका छौँ। हाम्रो टिचरहरू एकदमै राम्रो हुनुहुन्थ्यो। उहाँले हामीलाई धेरै राम्रोसँग राम्रो बानी व्यवहारहरू सिकाउनु भएको छ। हामीलाई धेरै नै सपोर्ट गर्नुभएको छ। हाम्रो स्टडीमा हामीले अहिले जति जे ल्यायौँ त्यो सबै हाम्रो सरहरूले गर्दा पाएका छौँ। अनि हामीले यो पढाइका साथसाथै खेलकुदहरूमा नै धेरै राम्रो गर्न पाएका छौँ। यो सबै हाम्रो स्कुलले प्रदान गरेको हो।
पढाइका अलावा, पाठ्यक्रमको अलावा यसरी भनौँ होइन, जीवनमा पनि पास हुने कतिको कन्फिडेन्ट पाउनु भएको छ?
यो स्कुलबाट जब म पास आउट भएर गएँ, मैले कलेज पनि जोइन गरिसकेको छु। यहाँबाट पास आउट भएर जाँदाखेरि चाहिँ धेरै खुसी लाग्दो रहेछ, किनकि हामीले पनि राम्रो गर्न सक्ने रहेछ बाहिर गएर। हाम्रो साथीहरू पनि धेरै छन् कलेजमा, उहाँसँग हामीले कम्पिटिसन पनि गर्न सक्छौँ जस्तो लाग्दो रहेछ। अनि हामी
अब स्कुललाई कसरी मिस गर्नुहुन्छ यहाँ?
स्कुललाई त मिस अब हामी पक्कै नै गर्ने नै छौँ। हाम्रो अब साथीहरू सबैजना अब यिनीहरूलाई हामीले एकदम मिस गर्नेछौँ। अब हामीले भेट हुने भनेको यहीँ नै हो जस्तो लाग्छ मलाई फर्मल्ली। त्यसैले अब यस्तै होला, अब धेरै मिस अब त्यो हामीले बिताएका पलहरू क्षण, त्यो क्लास, तिनीहरू नै मिस गर्नेछु।
विपुल शिक्षा निकेतनलाई अब के भन्नुहुन्छ विदाईसँगै?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जे छौँ हामी त्यो सब विपुलले गर्दाखेरि यहाँ छौँ। हामीले धेरै गर्न पाएको भने विपुलले गर्दाखेरि हो। यति नै भन्नु चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
Thank you.